म कन्फ्युज छु केटा हो, हैन? के कुरामा म कन्फ्युज छु भन्दाखेरि नि, नेपालको कुशल भुर्तेलले आज विकेट नलिएको भए यो गेम कहाँ हुन्थ्यो होला केटा हो? विकेट नलिएको भए यो गेम कहाँ पुग्थ्यो होला केटा हो यार? मामाले बचायो भन्छु म चाहिँ, अझै बचायो भन्छु केटा हो। आज घोर बेइज्जती हुनेवाला थियो केटा हो। जुन प्रकारले विकेट्सहरू आयो, जुन जोर्जी मुन्सीको जुन प्रकारले विकेट आयो, तब थोरै मात्र भए पनि आशा आयो भन्छु क्या, नत्र भने त केटा हो गइसकेका थियौँ केटा हो आज हामी। र अर्को कुरा केटा हो, नेपालको बलरहरू अर्ली विकेट केटा हो, नेपालले अर्ली विकेट लियो भने के हुन्छ केटा हो? नेपालले अर्ली विकेट लियो भने के हुन्छ? खोले खोला तिरे तिर चौतारी र भिरे भिर हुन्छ कि के हो केटा हो? अर्ली विकेट लिनु पर्दैन नेपाली क्रिकेट टिमले, हैन? बसिरले केटा हो पहिलोचोटि विकेट निकालेको छ केटा हो। बसिरले केटा हो हातमा आएको क्याच ड्रप गरिदिन्छ, त्यो पनि मुन्सीको। मुन्सी भनेको डेन्जर प्लेयर हो क्या, बुझ्नुपर्छ क्या, हाम्रो प्लेयरहरूले बुझ्नुपर्छ। मुन्सी भनेको डेन्जर प्लेयर हो, त्यो प्लेयरसँग त्यो एबिलिटी छ, हिटिङ गर्ने एबिलिटी छ। त्यो प्लेयरले अस्ति तपाईँको यताबाट हुन्छ झन् झनै 200 रन बनाएको थियो होइन, ओडिआईमा झन् झनै 200 रन बनाएको प्लेयर हो त्यो, त्यति खतरनाक स्ट्राइक रेटको साथमा खेल्ने प्लेयर हो। त्यो प्लेयरको क्याच ड्रप हुन्छ यहाँनिर यार। वाइ केटा हो, वाइ 194को टार्गेट आज होइन, फाइनल हो केटा हो, यो फाइनल हो। आजको जित हामीलाई धेरै इम्पोर्टेन्ट छ, किनकि this is the freaking final. Stump नि मिसिङ छ म्याकुलमको। बेजत त हुन्न जस्तो लाग्छ, नेपालले जित्छ जस्तो फिल हुन्छ स्टिल मलाई पनि होइन, स्टिल नेपाल जित्छ जस्तो फिल भइरहेको छ, बट यो धेरै भयो टार्गेट केटा, अलिकति बढी भयो। हामीले मलाई 30 रन जति बढी खायौँ क्या, 30 रन जति हामीले अलिकति बढी खायौँ जस्तो लाग्छ केटा। र अर्को कुरा भनेको नेपालको फिल्डिङ, नेपालको फिल्डिङ यति धेरै झुर किन छ केटा हो? वाइ हाम्रो फिल्डिङ यति धेरै झुर किन छ केटा हो? यो प्रकारको फिल्डिङ गरेर can we win any freaking tournament? I don't know यार केटा हो, I don't know. यो प्रकारको टुर्नामेन्ट गरेर, यो प्रकारको गेम गरेर कुनै खतरनाक खालको गेम गर्छौँ जस्तो मलाई फिल नै भइरहेको छैन केटा हो। लोकेश बामको फिल्डिङ, बसिरको फिल्डिङ, क्याच ड्रप छ, रनआउट मिस छ होइन। तपाईँ यताबाट हेर्नुहुन्छ भने रन, इभन तपाईँको यताबाट हेर्नुहुन्छ बाउन्ड्रीमा पनि फिल्डिङ मिस्टेक छ होइन। मुन्सीको तपाईँ यताबाट हेर्नुहुन्छ भने क्याच ड्रप हुन्छ। 78 रन बनायो मुन्सीले आज। मार्क what out भयो छुट्टै कुरा। ब्रान्डन म्याकुलम हेर्नुहुन्छ भने ब्रान्डन म्याकुलमले रन बनायो आज। सो एटलिस्ट होइन, हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ नि सिरियस हुनु पर्यो क्या, अलिकति विकेट लिनु पर्यो। विकेट भनेको टाइममा लिने हो केटा हो। र अर्को कुरा होइन, तपाईँहरूले अब हाम्रो कोच र स्टाफले के गर्यो, रोहित कुमार पौडेल, सरी हाम्रो यतापट्टि रोहित कुमार पौडेल र स्टर्ट लले के गरे, करण दाईलाई आउट गरे आज। हामीसँग फाइनल ओभर गर्नको लागि प्लेयर थिएन, हामीलाई बलर पुगेन केटा हो आज। फास्ट बलर हुन्छ नि, फास्ट बलरको इम्पोर्टेन्स के हो बल्ल बुझ्दैछ नि यिनीहरूले। आज बुझ्यो होला नि त फास्ट बलरको इम्पोर्टेन्स। मजाक चल्दैन, एनालाइसिस गर्नुपर्छ क्रिकेट टिममा एज अ बसिन्छ भनिसकेपछि। फास्ट बलरको इम्पोर्टेन्स, तपाईँसँग आज एउटा पनि कि फास्ट बलर थिएन। यस, तपाईँसँग आज एउटा पनि फास्ट बलर थिएन, कि फास्ट बलर थिएन, तपाईँसँग आज एउटा पनि मेन फास्ट बलर थिएन। त्यसको कमी तपाईँले डेफिनेटली पनि भोग्नु भएको छ केटा। I don't think केटा हो, I don't think एउटा कुरा मैले के सोचिरहेको छैन भन्दाखेरि नि, फास्ट बलरलाई चाहिँ युज किन गर्न सकेनौँ हामीले, किन आज करण दाईलाई डिफेन्स गऱ्यौँ, वाइ? र अर्को कुरा केटा हो, यतापट्टि हेर्नुहुन्छ भने पहिलो दोस्रो ओभरमा तपाईँ यतापट्टि हेर्नुहुन्छ भने बसिर अहमदलाई किन लिएर आउनु पर्यो पहिलो दोस्रो ओभरमा? त्यो तरिका हो। बसिर अहमदलाई किन, बसिर अहमद त्यस्तो खतरनाक प्लेयर हो र? बसिर अहमद त्यति खतरनाक फिल्डिङ हो र? बसिरको फिल्डिङ हेर, लोकेश दाईको फिल्डिङ हेर होइन, इभन क्याप्टेन साहबको फिल्डिङ हेर होइन। विकेट म भन्छु केटा हो, आज कुशल भुर्तेललाई अलिकति अगाडि लिएर आउनु पर्यो नि त केटा हो। अघि पछि तपाईँ यतापट्टि हेर्नुहुन्छ भने अब जरुरत परेको छ त केटा हो, जरुरत परेको छ हामीलाई, हामीलाई एउटा की प्लेयरको जरुरत परेको छ, हामीलाई एउटा त्यो हुन्छ नि पार्ट टाइम बलरको जरुरत परेको छ, पार्ट टाइम बलर युज गर्नु पर्यो नि त। छैन केटा हो। अब हेर्नुहुन्छ भने अस्ति पनि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने 199को टार्गेट दिँदाखेरि अपोनेन्टले 181मा आउट भएको थियो। र म एउटा कुरा एक्सपेक्ट गर्न चाहन्छु केटा, what I am expecting is कि नेपालले यो चेन्ज गर्नको लागि दुईटा नेपालको ओपनर चाहिँ आज कुशल भुर्तेल र लोकेश बाम होस्। आज चाहिँ एटलिस्ट कुशल भुर्तेल र लोकेश बाम होस्, म त्यही भन्छु। कुशल भुर्तेल र लोकेश बामले चाहिँ आज ओपनिङ गरिदियोस् क्या। ऐरीले त आज दिपेन्द्र सिंह ऐरी म के भनौँ केटा हो, दिपेन्द्र सिंह ऐरीलाई त म के भनौँ होइन, विकेट विहीन थिए दिपेन्द्र सिंह ऐरी, एक्सपेन्सिभ भए दिपेन्द्र सिंह ऐरी, फाइनल ओभर गरेर पनि एक्सपेन्सिभ दिपेन्द्र सिंह ऐरीको इकोनोमी धेरै देखिएको हो, नत्र भने दिपेन्द्र सिंह ऐरी त्यसो धेरै एक्सपेन्सिभ हुन्न पनि थियो होला। बट म एउटा कुरामा सक छु केटा हो, म एउटा कुरामा अचम्ममा छु आज। Why no Karan KC, why no Karan KC केटा हो? I don't know, I don't know यार। फास्ट बलरको जरुरत यति धेरै पर्यो नि। मैले नेपाली क्रिकेट टिममा यति धेरै फास्ट बलरको जरुरत मतलब फास्ट बलरलाई मिस डेफिनेटली गरेको थिइनँ केटा हो। म डेफिनेटली I'm completely टाउको माथिबाट गइरहेको छ। फास्ट बलरलाई मिस गऱ्यौँ, फास्ट बलर खेलाएनौँ, आज बिल्ला भइरहेछ केटा हो। दिपेन्द्र सिंह ऐरीको बलिङ चलेन आज। फास्ट बलिङ पिचमा स्पिनरलाई खेलाएपछि यस्तै हो, धन्न कम खायो भन्छु म त दिपेन्द्रले, धेरै खानु पर्ने दिपेन्द्र सिंह ऐरीले। जुन प्रकारले कोच र यो स्टाफको मेन्टालिटी थियो नि, दिपेन्द्र सिंह ऐरी आज 100 रन खानुपर्ने T20मा। तरिका हुन्छ नि केटा हो यार। न नन्दन छ, न सोमपाल छ, न करण छ, न गुलसन छ, होइन? You are just free छ। अम्मा फाइनल गेम हो भाइ, यो गेम जित्दाखेरि तपाईँले सिरिज जित्नुहुन्छ। तपाईँहरूसँग फ्री किक्स, तपाईँहरूसँग फ्रिकिङ सिरिज जित्ने अप्सन छ, तपाईँहरूसँग फ्रिकिङ सिरिज जित्ने चान्स छ क्या। तपाईँहरू एउटा बिना फास्ट बलर, एउटा पनि फास्ट बलर नखेलाइकन टिम लग्नुहुन्छ, यो तरिका हो केटा हो। This is what we want. यो हामीलाई चाहिएको यो हो। म अर्को कुरा केटा हो, अर्को कुरा दिपेन्द्र सिंह ऐरी फ्लप भइरहेको छ, मतलब राम्रो आइरहेको छैन, नेपाललाई विकेट निकाल्न सकिरहेको छैन, मुन्सीको विकेट आइरहेको छैन भने चाहिँ के गर्ने केटा? कुशल भुर्तेललाई युज गर्ने। हामीसँग अप्सन थियो कुशल भुर्तेलले विकेट निकाल्न सक्छ भनेर थाहा थियो हामीलाई। हाम्रो क्रिकेट टिमको कोचलाई र क्याप्टेनलाई थाहा थियो होला कि कुशल भुर्तेलले विकेट निकाल्न सक्छ भनेर। नै कुशल भुर्तेललाई किन दिन चान्स? हामी त एक्सपेरिमेन्ट गर्ने हो, हामी त बवाल मान्छे हो, हामी त एक्सपेरिमेन्ट गर्ने खालको प्लेयर हो, होइन? त्यो भएन नि केटा हो, यो पाराले त हुन्छ त। एक्सपेरिमेन्ट कहाँ गर्ने र एक्सपेरिमेन्ट के को लागि गर्ने, होइन? अब तपाईँको पर्फर्मेन्स आइरहेको छैन भनिसकेपछि तपाईँले धेरै होल्ड गर्नु भएन क्याप्टेन साहब, तपाईँ अलिकति बढी होल्ड गरिदिनु भयो क्या। दिपेन्द्र सिंह ऐरी पछि त यतापट्टि चाहिँ जुन प्रकारले कुशल भुर्तेलले उनीहरूलाई अलिकति बढी होल्ड भयो जस्तो लाग्छ मलाई। कुशल भुर्तेल अलिक 1-2 ओभर अगाडि आउनुपर्ने थियो, होइन? कुशल भुर्तेलले आफ्नो कम्प्लिट कोटा पनि कम्प्लिट गर्न पाएन, होइन? यो प्रकारले त मजा आउँदैन नि केटा हो। Dipendra Singh Airee is a good player. Dipendra Singh ऐरीले आज पर्फर्मेन्स दिनुपर्छ, जसरी हुन्छ राम्रो पर्फर्मेन्स दिपेन्द्र सिंह ऐरीको तर्फबाट आउनुपर्छ भन्छु म चाहिँ। होपफुल्ली आज कुशल भुर्तेलको सेन्चुरी आउँछ केटा हो, होपफुल्ली कुशल भुर्तेलले सेन्चुरी हान्नेछन् भन्ने चाहिँ एक्सपेक्टेसन छ। But I was missing two player केटा हो आजको कम्प्लिट इनिङमा। दुईवटा प्लेयरलाई मिस गरेर आएको छ, that is Sompal दाई एन्ड करण दाई, होइन? हामी त कम्प्लिटली होपलेस र हामी त कम्प्लिटली युजलेस भइरहेको थियौँ केटा हो यार। छक्कै छक्का स्पिनरले छक्का छक्का, स्पिनरले छक्कै छक्का खाँदाखेरि पनि हामीसँग फास्ट बलर युज गर्नको लागि अप्सन थिएन क्या। स्पिनरले चुटै खाँदाखेरि पनि हामीसँग फास्ट बलर खेलाउनको लागि अप्सन थिएन। रिजन ढकाललाई हामीले 3 ओभर र रिजन ढकाललाई 3 ओभर, रुपेश सिंहलाई 3 ओभर, 6 ओभर मात्र फास्ट बलिङ गऱ्यौँ, होइन? हामीले हाम्रो दुईटा फास्ट बलरलाई त ट्रस्ट पनि गर्न सकेनौँ केटा हो। We even can't trust those player. यो भएन नि त केटा, ट्रस्ट त एटलिस्ट बिल्ड गर्न सक्नुपर्छ यार आफ्नो प्लेयरमा। करण दाईलाई त आउट गर्न नहुने केटा हो। करण दाईलाई किन आउट गरेँ म स्टिल कन्फ्युज छु। मैले अघि नै पनि त्यही भनेको थिएँ केटा हो, म अब completely shock. How can you यस्तो इम्पोर्टेन्ट म्याचमा करण दाईलाई आउट कसरी गर्न सक्छ केटा हो? I don't know. र यतापट्ि हेर्नुहुन्छ भनिसकेपछि बिना फास्ट बलर कसरी खेल्न सक्छ नेपालले? मतलब नेपालमा नि एउटा राम्रो खेल्ने प्लेयरलाई किन बेन्चमा राख्छौँ हामी? होइन, राम्रो खेलिरहेको करण दाईलाई किन बेन्चमा राख्छौँ? I don't know, होइन, I don't know. Reason ढकाललाई chance दिएको हो कि ठिक छ, रिजन ढकाललाई कस्तो ठाउँमा चान्स दिने? रिजन ढकाललाई कस्तो ठाउँमा चान्स दिने? Maybe with some new player, unexperienced player like Rupesh Singh. No, तपाईँलाई त रिजन ढकालको, तर तपाईँ रिजन ढकाल तपाईँलाई त प्राइम बलरको रूपमा युज गर्नु छ, एटलिस्ट युज त गर्नु पऱ्यो नि त। प्राइम बलरको रूपमा युज गर्न मन छ भने युज गरेर देखाउनु पऱ्यो क्या, होइन? युज गरेर देखाउनु पऱ्यो प्राइम बलरको रूपमा युज गर्नु छ भने। छैन भने के गर्ने? बिचल्ली गर्ने, नारायण हरिहरी गर्ने, यस्तै हो गेम। 194को टार्गेट पाउने, 194 can we even होइन इजिली चेज 194को टार्गेट यो कन्डिसनमा? अवेमा छौँ हामी र प्रेसर डेफिनेटली हुन्छ नेपाललाई। नेपालले टस आज जितेको भए चुनाव बलिङै चुज गर्छ, त्यसमा म डाउट छैन। टस हारेर नेपालले गेम हार्यो भन्नेहरू चाहिँ नबस्दा हुन्छ। नेपालले गेम जित्छ थाहा छ मलाई, तर नेपालले गेम जित्नको लागि अब कुशल भुर्तेल चल्नु पर्यो र तपाईँ यताबाट हेर्नुहुन्छ भने लोकेश बाबु चल्नु पर्यो।
र मिडल ओभरमा एटलिस्ट आरिफ र भीम कार्कीबाट एकजना प्लेयर चाहिँ दह्रो चल्नु पऱ्यो, मतलब हुन्छ नि कम्प्लिटली फायर चल्नु पऱ्यो। तिनजनाको बिग इनिङ खेल्नै पर्छ केटा हो। हाम्रो एउटा प्लेयरले बिग इनिङ खेलेर पुग्दैन आज चाहिँ।